हेलो फ्रेन्ड्स, हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अनि लास्ट भिडियोमा चाहिँ हामी तिहारको भैलो खेल्दै थियौँ अनि सुक्कानगर साइडतिर हामी भैलो खेलेर देवीनगर साइडतिर जाँदै थियौँ र भिडियो लङ भएको कारणले मैले यो पार्ट 2 बनाउँदैछु र यो भिडियोलाई पनि माया दिनु होला।
ए पुरै बाटो जाम छ भैलोले गरेर। यो भैलोमा तिजको, तिहारको, दसैँको सबै गीत बजाछन्। बुटवलको मेला लाखा त मेलामा पनि त्यति भिड छैन होला जति यहाँ भिड छ। यस्तो लाखा म कुन चाहिँ विदेशको मेलामा आएको। यो सङ्गमलाई देखेर बिचरा सङ्गम, तिमीलाई त माग्न हिँडेको गराइदियो।
त्यसपछि हामी दिलमै आन्टीको घर गयौँ भैलो खेल्न। अनि हाम्रो सेल्जा मिसले चाहिँ खालि भैलो भनेको भजन भजन भनिरहनु भएको थियो।
थोरै लाइन हान्थे। आमा बुबा दिदी बहिनी दाजुभाइहरू सबलाई भन्छु, भगवान सबलाई राम्रो बाटो देखाइ सधैँ रक्षा गर्नु। रिस डाकेको गर्ने साथी जब कि छ मर्नु, यो देशको माहौल ठिक छैन यसो रक्षा गर्नु। आमा बुबा दिदी बहिनी दाजुभाइहरू सबलाई भन्छु, भगवान सबलाई राम्रो बाटो देखाइ सधैँ रक्षा गर्नु। रिस डाकेको गर्ने साथी जब के छ मर्नु, यो देशको माहौल ठिक छैन यसो रक्षा गर्नु।
त्यसपछि हामीले भट्टाउन सुरु गऱ्यौँ।
है भन मेरा साथी हो, ए राम्ररी भन, है स्वर मिलाइकन, है हामी देशै है आएका होइनौँ, है बलीमा राजाको, है आदेशै हुनाले, है आएका हामी, है वर्षैमा दिनको, है है झिलिमिली जिल्ला, है के हेरौँला।
आयो हामी काम सकेर सूर्यलाई भिटनी भनेर।
कहिले नि।
अनि भैलोमा कोही रक्सी खाएर मात्तेन भने त भैलो भैलो जस्तो चाहिँ हुँदैन। त्यही भएर भैलोको स्वभाव बढाइदिने एउटा अङ्कल रक्सी खाएर आउनुभयो। र केही बेर आन्टीसँग फेरि रमाइलो गऱ्यौँ। दिव्याले चाहिँ गीत भ्याइयो भनिरहेको थियो, त्यही भएर त्यसलाई रिपिट हान भनेको। अझ एउटा रिपिट हान्यो नि त लक्ष्मी होला।
जम्मा भयो यो घरमा आयो, देउसी भैलो खेलेर आयो। जम्मा भयो यो घरमा आयो, देउसी भैलो खेलेर रमाइलो। दिएर कार्तिके धान घर बन्छ वैकुण्ठ समान।
अनि सबैलाई नमस्कार गरेर हामी त्यहाँबाट बिदा भयौँ। भोक पनि लागिसकेको थियो, आन्टीले दिएको रोटीहरू खान थाल्यौँ।
केरा कप। हामी खाएर हिँड्न लागेको भयो। के हो अरे? नास्ता पानी। यो के हो अरे? झिने रोटी। झिने रोटी। झिने रोटी खाएर हिँडेको अब हामी। भयो। ए लोटा यता देखाऊ।
Money matter, money matter भन्दै
के
बिन्दा मिस मनी म्याटर यस
झोला भरिरहेको पैसा।
झोले भर्रे हाम्रो त।
हामी चाहिँ अलि पातलो पातलो हौँ, त्यही भएर हामी अलि छिटो अगाडि आइयो। उहाँ चाहिँ अलिक मोटा मोटा हिँड्न दौ भयो, उहाँहरू एकदम पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि। हजुर आउनु टाढा त खै
अब जुम गरेर पनि देखाइदिउँ बिचरा है।
एउटी आइसक्नु भयो।
उहाँ त जति जे भए पनि उफ्रेर आउनुहुन्छ एकदमै मोटो। हामी चाहिँ अब भैलो खेल्नको लागि हिँडिरहेको। विशेष छैन भयो,
हेलो।
गन्तव्य आइसकेको छ। अब
काजल मिस चाहिँ थाकेर अब म नाच्दिनँ भनिरहनु भएको थियो।
के भन्नुभयो?
म त नाच्दिनँ अब, खुट्टा दुखिङ यही हो कि
म के हो, ट्रेकिङ गरे जस्तो भएन। पुग्यो।
अँध्यारो भइसकेको थियो, त्यही भएर हामीले छिटो छिटो गऱ्यौँ।
ए उन्नतिको
त्यसपछि हामीले उहाँहरूले दिएको कार्तिकी धान मिलाएर राख्यौँ।
विशेष सर।
अनि त्यहाँबाट हामी बिदा भयौँ।
अब हामी यहाँदेखि नै हिँडेको, आइया अब यहाँदेखि हिँडेको ल जाऊँ।
यो छोपिरहेको थियो अरे मेरो जुत्ता।
मलाई के थाहा।
ए लाउनु।
बाई।
त्यसपछि हाम्रो घर सिद्धार्थको ब्याग पनि राख्न थियो, त्यही भएर हाम्रो घर आएर एकछिन पहिले पनि खेल्यौँ।
यो घरमा लक्ष्मीको बास होस्, दुःख कष्ट कहिले नि नपरोस्। यो घरमा लक्ष्मीको बास होस्, दुःख कष्ट कहिले नि नपरोस्।
त्यसपछि हामीले समयको ख्याल गरी अर्को घरतर्फ लाग्यौँ। अनि सबैजना एकदमै थाकिसक्नु भएको थियो। अनि हामीलाई यो पनि थाहा थियो कि आजै यो लास्ट भैलो भनेर। अनि ठ्याक्क आमा आउने बित्तिकै हामी भैलो खेल्न सुरु गऱ्यौँ।
अनि हाम्रो आमा चाहिँ एकदम रिच आमा हो, त्यही भएर पनि होला बत्तीको झिलिमिली भन्छु भन्दा पैसाको झिलिमिली भनिरहेको थियो। यो चाहिँ अटोमेटिकली मेरो मुखबाट निक्लेको थियो।
देउसुरे देउसुरे देउसुरे
अनि हामी भैलो खेलेको देखेर एउटा बहिनी पनि नाच्न आइन्। अनि आमा पैसा ल्याउनु गएको मान्छे एकदम टाइम लाउनु भयो।
अलि धेरै, अलि धेरै गाउनु न, अलि धेरै। ल आउनु आउनु आमा, ल नाच्नु, एउटा नाच्नु।
कति राम्रो नाचेको आमा, आमाको लागि गीत गाइदेऊ तालीमा।
अनि त्यहाँबाट हामी बिदा भयौँ।
नमस्कार।
जय परमेश्वर।
बाबा आमा बाबाई भनिदिनु।
फेरि पनि आयो।
त्यसपछि हामी डाइरेक्ट वन्दना म्यामको घरमा गयौँ। अनि वन्दना म्यामको घर जाँदा चाहिँ वन्दना म्याम सुतिसक्नु भएको रहेछ। अनि उठाएर तल बोलायौँ। अनि वन्दना म्यामले सबै सुत्नु भयो भने कार्तिके दान मात्र दिनुभयो। यसमा पनि उहाँलाई धेरै धेरै आशिष। भैलो नखेली पैसा मात्र लिँदा कता कता अप्ठ्यारो पनि लागिरहेको थियो, तर हामी आउँछौँ भन्ने थाहा पाएर उहाँले पैसा पहिले छुट्याएर राखेको रहेछ। अनि हामीले म्यामसँग पनि बिदाई माग्यौँ।
नमस्कार।
अब यो चाहिँ हाम्रो लास्ट थियो। अब चाहिँ हामी जान थालेको गाइस, किनभने यहाँ मिसहरू सबै थाक्नु भयो।
मै यो नथाकेको गाइस।
कस्तो लागिरहेछ सानो? कपडा पटाउँदै हो क्या होला? यता हेर्नु मिस, ल काजल मिस कस्तो लागिरह? ल यता हेर्नुहोस्, ल यता हेर्नु, यता हेर्नु समीक्षा मिस, ल सुन्ता मिस, अर्को मिस सेल्जा मिस, ल बाबाई। जय परमेश्वर अङ्कल। अङ्कल भन्दा जकेट टल्के है। त्यसपछि हामीले छुट्टिनभन्दा पहिला पैसा गर्न थाल्यौँ।
अलिक इन्ट्रेस्टिङ गराइदिउँ भनेर भिडियो।
कति भएको छ हाम्रो फाइनल है? कति 7 घर खेलेको?
50,000 त आएको छ आज त।
छिटो छिटो मिलाउँ त काजल मिस। आज त 1500 बाइकको ठुल्ठुला नोटहरू मिलाउनु मजा आउँछ क्या। 5-5को नोट मैले मिलाउनु।
पहिला फ्ल्यास यता बाल्नु न।
पैसा है पैसा।
हिमालले मिलाउनु भयो।
ए हिमाल सर गर्दा त
पहाड जत्रो पैसा देला फेरि।
कस्तो फिल भइरहेको दाइ?
अहिले यहाँ कति हुन्छ त्यो अनुसार भन्छु।
यहाँ यता 15,
16, 17, 18,
18, 19, 20, 21। छोप्नु त यो
21। त्यो एउटा जोडेर 21 हुन्थ्यो त।
21 भइसक्यो।
एउटा
22, 22,
ए 22,
23,
23।
अझै एक घर खेलौँ।
भोलि स्कुल नजा है।
6 अनि यहाँ 100 नि छ। 770 भयो। 770।
कसलाई गर्मी भयो?
मलाई भन्दै टिकटकमा
भैलोको पैसा है। 7 कर, 7 कर।
हामी त भैलो खेलाउन देखाउनु त, देखाउन हामी
दाइ अझै एक घर खेलौँ।
भयो।
पैसा।
भ्याइयो भैलो अब।
लोभले लाभ लाभले बिलाप हुन्छ। यहाँ अरूको मन दुखाइ दुखाइ हिँड्नुहुन्न बिचरा सक्दैन नि
होइन भयो, हामीलाई यति भयो हुन्छ।
जाम। खै ब्याग।
यो पैसा चाहिँ मसँग हुन्छ है।
त्यसपछि मिसहरू रिक्सा चढेर आफ्नो घरतर्फ जानुभयो।
बाई गर। बाई।
अनि हामी पनि हाम्रो घरमा आयौँ। अनि सिद्धार्थ र काजल मिसको घर चाहिँ टाढा टाढा भएको कारणले आज उहाँहरू हाम्रै घरमा सुत्नुहुन्छ।
बधाई छ।
सपना त मैले पनि भेटाएको छु।
भोलि तास खेलौँ।
हामी चाहिँ भैलो खेलेर घर आइसक्यौँ। उहाँहरू चाहिँ जानुभयो। म चाहिँ अझै बिन्ता मिस्कै घर बसेको। खुट्टाले त टेक्न नसक्ने गरी दुखेछ।
बिहानबाट बल्ल अहिले घर जाँदैछु। म चाहिँ पाल्पा गएको थिएँ, पाल्पाबाट डाइरेक्ट आएर भैलोबाट अहिले सिधै राति, अब अर्को दिनै भयो।
1 बजी 2 बजिसक्यो।
Thanks for watching. See you next video. Bye bye. Keep loving, keep supporting.